नवीनतम सन्देश प्रवाह गर्ने एउटा कर्म गरेको कृष्ण बस्नेतको कर्म मैले अथवा हाम्रो टिमले, त्यो हिसाबले म हाम्रो टिमप्रति गर्व गर्छु, हामीलाई साथ दिने सबै व्यक्तिहरूप्रति गर्व गर्छु। र कृष्णको खाता खुल्यो, यसमा तपाईँहरू अब आउने मान्छेहरूले खाजा खाएर यहीँ जम्मा गरिदिनु हुनेछ। एकदमै आभार सम्मान। अब कृष्णका लागि बाँकी जीवन अझ राम्रो बनाउन मैले ठुलो भूमिका निर्वाह गर्ने प्रयत्न गरेको छु। कमाउनुले केही जोगाउन सकेन, उसको पसललाई अझ राम्रो बनाइरहेको छ, अझ बनाओस् भनेको छु। थप राम्रो बनाउन हामी पनि साथ दिन्छौँ र आगामी दिन अझ सुन्दर बनाउने, एउटा भाइलाई यो समाजले गौरव गर्ने मान्छे बनाउने मेरो मन छ। दूरीका हिसाबले म अलिक बढी चितवन बस्ने कारणले कान्छालाई त्यति भेट्न पाउँदिनँ। दुध चिया त कमै खान्छु, कृष्णका आसी नाइ भन्न सकिनँ, अलिक कम खुवाउनु न मलाई। तिमीले खान्छ? खाऊ न दाजुभाइ, ल चिया चेस गरौँ ल, शुभ होस् है। अरूलाई सुनाऊ, सुनाउन मनका कुरा सुनाउनु, मनको कुरा सुन्न आएको तिम्रो।
ठिकै छ।
ठिकै छ, टेन्सन छैन नि? ऋण छ कि छैन?
अलिअलि तिर्दैछु।
कति ऋण छ? कति ऋण छ?
2,56,000 थियो, अनि 1 लाख तिरेँ, अब 1,56,000 तिर्दैछु।
ऋण छ अब 1,56,000 बाँकी छ, त्यसपछि ऋण छैन, सकियो। अनि सामान ल्याएको ठाउँहरूमा टाइममै तिरिरहेछ?
2-4 हजार तिर्नु।
तिरिरहेछ। त्यो पनि घटाउनु, अनि पैसा पनि जोगाउनु, ब्याङ्कमा जम्मा गर्नु, पैसा सबै क्यास पैसा नराख्नु, सबै पैसा भएको ब्याङ्कमै राख्नु। आएका मान्छेहरूलाई पनि क्युआर गर्न लगाइदिनु। बरु एउटा चाहिँ यहाँ स्पिकर बन्दी हुन्छ कि 450 आयो है भनेर बन्दी हुन्छ, त्यस्तो चाहिँ राख्नु ल। त्यो घन्टी बजेपछि टाइमको पैसा आएको थाहा हुन्छ, कहिले कहिले भिडभाडमा यसो नपर्न सक्छ, त्यो गर्ने गर्नु। अरू केही टेन्सन भयो मलाई भन्नु। राम्रो होस्, शुभ होस्। ल राम्रो बनाएको रहेछ, एकदमै खुसी लाग्यो। कति सरसफाइ गरेको गर्दैछ बिचरा उसले। सबैले माया गरिदिनु भएको छ, आइदिनुहोस्। तपाईँहरू पनौती आउँदै हुनुहुन्छ भने कृष्ण बस्नेत एउटा भाइ छ, त्यसमा जाउँ है भनेर आइदिनुहोस्। उसले बनाएको मिठो खाजा खाइदिनुहोस्। मिठो छ उसको खाजा, मिठो खाजा खुवाउँछ, मिठो बनाउँछ। सबैले एउटा प्रेम गर्नुभएको छ, उठाउन। सबैले प्रेम गर्नुभएको छ, सबैले माया गर्नुभएको छ। सबैका माया कारणले एउटा भाइले जीवनको एउटा यात्रा तय गर्न पायो। कृष्णले सुन्दर जीवनको एउटा यात्रामा नयाँ एउटा म्यासेज नेपाली समाजमा प्रवाह गर्दैछ। एउटा मेहनती भाइ, एउटा इमान्दार भाइका रूपमा उसले आफूलाई जुन रूपमा स्थापित गर्दैछ, त्यो समाजले गौरव गर्नुपर्ने विषय हो। म उसलाई एकदमै गर्व गर्छु र छिटै हाम्रो तर्फबाट उसलाई सम्मान पनि म गर्छु। हाम्रो टिमको तर्फबाट उसलाई व्यक्तिगत रूपमा हामी सम्मान गर्दैछौँ। हाम्रो टिमले उसलाई व्यक्तिगत रूपमा उसलाई सम्मान गर्दैछौँ। मेहनतको एउटा इक्जाम्पल, एउटा सोसाइटीको एउटा इक्जाम्पल, परिवार प्यारेन्ट्स नहुँदै गर्दा पनि सङ्घर्ष गरेर यो ठाउँसम्म पुगेको एउटा इक्जाम्पल हामी समाजलाई दिन चाहन्छौँ। आज प्यारेन्ट्स नभएकाहरूले पनि यति गर्न सक्दा रहेछन् भन्ने यो चाहिँ इक्जाम्पल अरू बच्चा बच्चीलाई पनि पुगोस्, अरू पनि इन्सपायर हुन् भन्ने मेरो एउटा यात्राको उद्देश्य पनि छ। र कृष्णलाई त्यही क्रममा भेट्न आएको छु। कृष्णलाई हामीले सम्मान गर्दैछौँ छिटै नै। कृष्णको जीवनलाई यो एउटा सोसाइटीको एउटा म्यासेज हो, सोसाइटीको आइडल हो, यो आइकन हो, सोसाइटीले गौरव गर्नुपर्ने एउटा प्यारो भाइ हो। उसलाई धेरै धेरै शुभकामना है त। हस्, thank you कान्छा। ल जय होस्। म चिया खाँदैछु, त्यो उहाँ एकजना को आउनुभयो के लिनु होला। एकदमै सबैले माया गरौँ, सबैले प्रेम गरौँ, कृष्णलाई सम्झेर आउँ। हजुर आउनु भएको रहेछ, ल जय होस् है त, सबैको राम्रो होस्। नमस्कार।